ज्ञानी हुनु, पढ्ने जान्ने हुनुहुन्छ, अझ योभन्दा बढी जान्ने हुनुपर्छ है। अनि आमा र पापाले भनेर एकचोटि हस् भन्ने, अनि एकछिनपछि बिर्सिएर गाली खाने, अलिक अलिक सिधा सिधा
हुन्छ।
टाउको सिधा।
बुढो माथि बसी टिकटक लगाइजान्छ नि, नरिसाउनु होइन है। हजुर हुन्छ बुढो हुन्छ प्याङ्दैन। Good morning everyone and happy Dashain to सबैजनालाई। आज बाउ छोरी चाहिँ बिहानै उठेर रेडी भइरहेछौँ। यता हाम्रो आमै चाहिँ दियो धुँदै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ छौँ। अब हामी फुलको व्यवस्था गर्न जान लाग्दैछौँ। छोरीले के भन्नुहुन्छ अरे?
लाइक गर्नुहोस् हाम्रो भिडियो, सब्सक्राइब टु च्यानल, अनि तपाईँको ह्याप्पी दशैं बनाउनु to happy Dashain to everyone, thank you.
अनि ह्याप्पी दशैं भन्नु है, to happy Dashain to everyone भन्नु त। अनि अरू
के गर्नुहुँदैछ होला? अनि दसैँमा टेक केयर गर्नु होला आफ्नैको। Thank you.
हो त नि, Take care गर्नु होला दसैँमा भनेर मेरो छोरीले भनिसक्नु भएको छ। बर्थडे खाबात मान्डुङ डानी निया छोरी खनिया बर्थडे खाबात मान्डुङ डानिन निन मान्डुङ डानिन
बर्थडे बर्थडे खाबात मान्छन्दा निन मान्छन्दा निन
है
भगवान पनि बसाउँछ हामी त।
हो। ल अब
पहिला चाहिँ फुल टिपेर जान्छु।
तर फुल चाहिँ यहाँ अलिकति कतातिर व्यवस्था गरौँ भन्दैछ। भर्खर नुहाएको पसिना पो आइसकेछ त हो। ल हामी गयौँ। अब बाउ छोरी चाहिँ हामी जाँदैछौँ। ल अब झर्छौँ। प्रेस प्रेस प्रेस।
अब प्रेस the button.
ल कहाँ हिँड्नु भएको अरे?
फुल टिप्नु
के को लागि?
दसैँको लागि।
हे
मेरो ब्याग हो यो।
ल हाम्रो लिफ्ट आइसक्यो। ल हेर्नुहोस्, टिङ टङ।
Bye bye.
ल हेर्नुहोस्, बाउ छोरी चाहिँ हामी जाँदैछौँ।
टिङ टोङ। अनि
प्रेस। ल त हेर्नु, कोहरू हो यो मान्छेहरू?
हामी मिरर, यो मिरर हो।
मिरर एन्ड हामी होइन होला, त्यो त मिररको मान्छेहरू पो होला त।
Oh no, this is
हामी त यता पो छौँ त, यता पो हुनुहुन्छ तपाईँ।
not easy.
लौ साहेबुङ त दुईटा छ यहाँ त। लौ दुईटा साहेबुङ, दुईटामा।
I'm pushing mirror. I'm pushing.
ल ल let's go.
Full bus.
Wow, बाहिरको घाम दसैँ नै लागेको रहेछ साँच्चै नै।
Now where's the? I'm not your auntie. Go away, bunch.
अनि अरूले भनेको अनि म तपाईँलाई लान्छु, पापाले पठाएको भनेर जानुहुन्छ कि हुँदैन?
Then I don't want to go with you anymore.
ए नचिनेको मान्छेले जाउँ भन्नु भने के भन्नुपर्छ अरे?
I don't want to go with you. अनि बक्सिङले आउँछु।
ए बक्सिङ बक्सिङ भन्न बक्सिङ।
बक्सिङ।
ल बा
उसको फोनदेखि म तपाईँलाई कल गर्छु, त्यसपछि हामी भेट्छौँ।
ओके। ल हामी चाहिँ दसैँको यसो हिजो फुलको व्यवस्था गर्न सकिएन, आज यसो फुलको व्यवस्था गर्न चाहिँ हिँडेको बाउ छोरी। मेरो छोरीको आफ्नै चस्मा छ, भुलेर आएछ, अनि हातको चस्मा बनाएर हिँड्दैछिन्। आकाश यस्तो खुलेको छ, हामी त यसरी हिँड्दैछौँ। तल हेर्नु त, हामी त यसरी हिँड्दैछौँ।
ऊ छाप छैन।
साडो त पछाडि छ। ल दुबईको यस्तै छ। अब बाँकी चाहिँ नि फुलसुल ल्याएर आएर चाहिँ नि भनेको।
पापा अलिकति यो मेरो चिप्लो हुँदैछ मेरो।
हजुर मेरोमा त्यस्तै छ हौ, त्यो वासरुममा राखेर क्या स्लिपरहरू यस्तो भएको क्या है त। ल ए दुबईको हरियाली कस्तो राम्रो, यति चाहिँ
अरू पर्पल नटिप्नु।
नटिप्नु, यस्तो त राम्रो हुँदैन। यो त सिमली के के पो भन्छ। वा हो परदेशको छोरी है, टिका लगाइन्छु ल तपाईँलाई है। ल ज्ञानी हुनु अनि भनेको मान्नु। तल यसरी थाप्नुपर्छ है टिका लाउँदा। ल तल निधार यसरी दियो हो, अलिक अलिक माथि, अलिक माथि, अलिक माथि।
त्यो त
ल मेरो छोरीलाई टिका है।
कति चिसो।
ज्ञानी हुनु, पढ्ने जान्ने हुनुहुन्छ, अझ योभन्दा बढी जान्ने हुनुपर्छ है। अनि आमा र पापाले भनेर एकचोटि हस् भन्ने, अनि एकछिनपछि बिर्सिएर गाली खाने।
हुन्छ।
अलिक अलिक सिधा सिधा टिका थाप्नु यसरी
टाउको सिधा, सिधा टाउको बनाउनु,
है। अब फुलहरू पनि यस्तै हो, अब व्यवस्था गर्न सकिएन। अनि हाँस्दै हाँस्दै टिका थाप्नुहुन्छ। अब यहाँको जिका याङ अरे सिधा गर्नु न, सिधा यसरी होइन, अलिक सिधा यहाँनिर आएन त।
सिधा गर्नु नि टाउको।
अब ब्युटिफुल साहेब देख्यो त तिर पनि आएको छ। ल मेरो छोरी चाहिँ नै ज्ञानी हुने। ल ह्याप्पी दशैं छोरी।
Thank you, Papa.
अब के दिनु मैले?
पैसा।
ए पक्नु, म टिस्यु लिएर आउँछु। कहाँ आउनुहोस्, म तपाईँलाई पहिला पैसा दिन्छु ल।
हुन्छ।
कस्तो ब्युटिफुल मेरो छोरी देख्यो। दशै आयो। ल छोरी त खुसी दसैँले गर्दाखेरि छैन के अरे।
नखानु त्यो।
अब खानु नि, अब आमाले नि टिका लगाइदिनुहुन्छ ल।
हुन्छ।
आमा पुरा रेडी हुनुहुँदैछ टिका लगाइदिनुलाई। अब आशिका नप आम्मामा आम्मा मिया। ल है ल आशिक दिन। खै आशिका आयन्द्र नसुते दशरथ। गुड। खोइ आमा आशिका, तिम्रो आशिका खोइ?
बिहान बेलुका कुट्न पाएको थिएँ।
बिहान बेलुका कुट्न पाउँ भन्दैछ आमाले त, नकुट्नु आमा भन्नु।
नगर्न।
अनि भनेको मान्दैनन् कि, अनि दुःख दिन्छ झन्। कुट्दा कुट्दा अनि ठुलो भइदिन्छ।
ल ज्ञानी हुनुपर्छ मेरो छोरी।
ल
ल नमस्ते गर्नु, नमस्ते। ल ल ने आमाको पर्सदेखि झिक्नु हुँदैछ।
सबै गयो त।
ए कति धेरै पैसा पैसा, कति दिउँ कति दिउँ। ला ठुलो, सबभन्दा ठुलो छोरी है।
Thank you, Papa.
नमस्ते।
त्यो यादले लिनुपर्छ कि
त्यसले चाहिँ के किन्नुहुन्छ?
That's it.
An
खाने।
तिखाने अनि
अनि
बिस्कुट, chocolate।
त्यसको बनाएर
have a lots of money, right? Alright, ल डन, छोरीको डन। ल अब तिमी लगाइदिएको पछि त छैन है,
हल्लिँदैछ हौ।
निरोगी हुनु। बुढो माथि टिकटक लगाइजान्छ नि, नरिसाउनु होइन है। हजुर हुन्छ बुढो हुन्छ ट्याङ्ना दियो नि भरि वाटमा हौ। ल यता परसम्म लगाइदिन्छु बुढोलाई, पहिलोचोटि बुढीलाई टिका लगाइदिँदैछ, लाउन मिल्छ अरे नि त। आम टाङ्गो सुटा बोम खाएर पछि ढालिन्छ है। ल छोरीसँग दुईटा। ल गुड। सो फाइनली दशै, परदेशको दसैँको टिका सकाएर परिवारसँग हल्का रमाइलो गरेर आफ्नो कर्मतर्फ लाग्दैछु। यस्तै हो विदेशको दशै भनेको हैन। होप तपाईँहरूको राम्रो नै हुँदैछ होला, रमाइलो हुँदैछ होला नेपालतिर हुनुहुने सम्पूर्णको। अनि परदेशमा हुनुहुनेहरूले पनि कतिले छुट्टी मनाउनु हुँदैछ होला, मिलाएर लिनुभएको छ होला दसैँको लागि। तपाईँहरू सम्पूर्णलाई 2082 सालको यो विजय दशमीको चाहिँ नै पावन अवसरमा धेरै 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 शुभकामना। अनि म चाहिँ दशै मनाइसकेर नेपालको समय अनुसार चाहिँ नै कति बजे पो थियो, 11:53 को समय रहेछ। त्यो पर्खेर ठक्कै यहाँ दुबईको चाहिँ 10 बजेर 9 मिनट 8 मिनटमा रहेछ। अनि त्यो टाइम पिरियडलाई चाहिँ कुरेर टिका सिका चाहिँ चलाएर म चाहिँ नै ड्युटीतर्फ प्रस्थान गर्दैछु। जता हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्रोसँग चाहिँ नै दशै मनाउनु होला। कुरो भनेको त्यस्तै हो। अलिकति परदेशमा हुँदाखेरि चाहिँ खल्लो लाग्ने के दसैँहरू। यो चाहिँ नै मेरो दोस्रो दशै परदेशमा बित्यो। अब आगुङ चाहिँ पक्कै पनि दशै मनाउन चाहिँ नै घर गइन्छ होला भन्ने चाहिँ नै आशाका साथ चाहिँ नै हामीले बिल्कुल रूपमा अनुरोध गरेका छौँ हैन। सो समग्रमा यस्तै हो, जता भए पनि जहाँ भए पनि मनलाई चाहिँ नै खुसी राख्नुपर्ने रहेछ। मनलाई चाहिँ खुसी राखिसके पश्चात चाहिँ रमाइलो नै हुने रहेछ। तर पनि अब आमाको हातको चाहिँ नै टिका चाहिँ नै थाप्न नपाउँदाखेरि चाहिँ अलिकति खल्लो चाहिँ भइरहेछ हैन। त्यस्तै हो, ड्युटी हिँडाइ छ, दुबईको गर्मी घटेको छैन, पसिना झ्याप्प आइसकेको अवस्था है त। ल सम्पूर्णलाई वान्स अगेन विजय दशमीको धेरै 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 शुभकामना। मस्त रहनुहोस्, ह्याप्पी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।